पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट। कस्तो राम्रो देखिन्छ नि।
वाउ।
अहिले कमल फुलिरहेको छ। हेलो एन्ड welcome. आज हामी फेरि आज कमलताल जाँदैछौँ। रुकुमकोट घुमेर कमलताल जाँदैछौँ। पुष्कलको उहाँ बक्क परी बस्छौँ।
बक्क परी बसिरहेको
हामी हिजो अस्तिबाट यात्रा कहाँ कहाँ गऱ्यौँ?
तक्सेरा,
तक्सेरा, चौरीलेक, लुकुम, काँक्री, सिमाना, बागलुङको सिमानामा पुगेर बागलुङ टेकेर आयौँ।
लुकुम, काँक्री, सीमा,
अब हामी चाहिँ रुकुमकोट रुकुमकोट जाँदैछौँ।
रुकुमकोट के मुजी।
पारी देखाउन त्यो।
पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट होइन प्रवेश। अनि त्यहाँ रहेको छ कमलताल। अनि त देखिने भयो सानैभरि, तर त्यही पनि ठुलै छ।
उता जान पाए हुन्थ्यो कि नि त्यसो।
अब हामी कमलतालतिर जान्छौँ। यही हो बजार। ल त्यो बजार रहेको छ। अब हामी कमलदहतर्फ यात्रा गर्दैछौँ। बाइक are not allowed, मतलब बाइकभित्र जान पाइन्न रे। हामी कमलदह तालभित्र छिरिसकेछौँ। हेरौँ कमलदह कस्तो रहेछ। कमलताल रहेको छ। कमल फुलेका छन्। कमलमै। हामी अहिले कमलताल घुम्दैछौँ। एडिस कस्तो लागेको छ कमलताल घुम्दा?
बहुत मजा आइरहेछ। म त लगभग थर्ड पटक भइसक्यो होइन केटाहरू चाहिँ।
मजा आइरहेछ। यिनको त यहाँ गर्लफ्रेन्ड यतै छ होइन?
गर्लफ्रेन्ड त छ यतै भन्न नि मिल्दैन। छ पहिला थियो के अरे भन्न नमिल्ने छैन यार।
छैन नि? पनि थिएन भन न।
मेरो रुकुमकोटसँग कुनै पनि सम्बन्ध छैन, न मेरो बाउपट्टिको छ न मेरो आमापट्टिको छ, केही छैन सम्बन्ध, न काकापट्टिको छ।
काकापट्टि यता छ। अच्छा, प्रवेश कस्तो लागेको छ भन त?
एक्लो म। प्रवेश कति पटक हो यहाँ?
यो त हाम्रो एकदम राम्रो छ नि त पर्यटकीय स्थल।
7 पटक।
अरे उहाँको त सदरमुकाम हो नि त यो फेरि।
सदरमुकाममा आइराख्नुहुन्छ।
सदरमुकाम। म त पासपोर्ट बनाउन आएको, नागरिकता पासपोर्ट बनाइछु। अब
बनाइछु मैले,
अब जाने नि उनी
अनि साउदी कतार
नागरिकता पासपोर्ट बनाइछु मैले।
गएर बेल्चा लतार होइन, उनी अस्ट्रेलिया गहिले तयारी गर्दैछन्। ल जाऊ, फङ्गाल त तँलाई। अब हामी कमल फुल टिप्न लागेछौँ, तर यार हिलो रहेछ। जाऊ त्यो टिपेर आऊ त त्यो। कस्तो राम्रो देखिन्छ नि।
वाउ, हिलो न हिलो भनेर
म यता
कमल पनि हिलोमा फुल्छ, गरिब भनेर नहेको प्रिय, गरिबको पनि चोखो दिल छ।
फुल्छ।
गइहाल्यो के अरे टिपिहाल्यो गएर मान्न त्यो टिप्नलाई पो आउने भने त्यो गइरहेको छ।
हेलो भनिदेऊ नि त, कहाँ छौ तिमी?
म अहिले कमल फुलको बिचमा भनेको
कहाँ छौँ हामी?
हामी अहिले कमलतालमा छौँ। कमलताल रुकुम। अहिले कमल फुलिरहेको छ। छन् त्यहाँ मस्त।
कमलतालको परिक्रमा गर्दैछौँ। कमल फुलेर राम्रो दृश्य देखिरहेको छ।
के अरे एउटा
यहाँको किंवदन्ती अनुसारलाई भन त प्रवेश।
पहिले के अरे परापूर्व त्यो के अरे जे पनि पुर्खाहरूबाट चाहिँ के छ यो बन्नुको के कारण के छ भनेपछि एउटा जोगीले पहिला के एउटा बास माग्दै माग्दै आएको थियो अरे।
बाजे बजेको पालमा। ओके।
पहिला त्यहाँ ठुलो आसमा ठुलो गाउँ छ भन्ने छ के, त्यहाँ एकदम राम्रो सुन्दर गाउँ। अनि के अरे त्यति बेला चाहिँ एउटा जोगीहरूले चाहिँ त्यो के अरे बास माग्दै माग्दै आयो अरे, तर फेरि कसैले पनि बास दिएनन् रे के त्यतिखेर। अनि के अरे यता माथि टपमा चाहिँ एउटा कुटुम्बुरी भन्थ्यो अरे, बुढी आमा हुनुहुन्थ्यो अरे, झुप्रो थियो अरे। अनि त्यहाँले चाहिँ बास दिनुभयो अरे के, यता कता छ नि हो त्यहीँनिर थियो अरे पहिला भन्ने, त्यो के अरे झुप्रो जस्तै नै थियो, त्योमा चाहिँ त्यसलाई चाहिँ डुबा थिएन भन्ने छ के त्यो। अनि के अरे त्यतिखेर चाहिँ अनि तिन जोगीहरूले कहिले बास नदिँदाखेरि चाहिँ त्यो के अरे पानीले यस्तै गरिकन मन छाएर उ गराएको थियो अरे के, मन छाइदिए, मन छाए त्यो बड्डीले ऊ माथि टाकुरा त्यसलाई चाहिँ माथि टाकुरा के अरे गएर चाहिँ हेर्नु भनेको थियो अरे यता माथि डाँडा गएर। अनि त्यतिखेर चाहिँ तल त्यस्तै पानी मन्सिरहेको थियो, मन्सिरहेको जस्तो देख्थ्यो अरे। अनि माथि पुगेर फर्केर हेर्दाखेरि चाहिँ सबै गाउँ डुबेको, आफ्नो मात्रै घर एउटा त्यहाँनिर चाहिँ झुपडी चाहिँ
गाउँ डुबेको नडुबेको।
नडुबेको थियो अरे भन्ने। त्यो चाहिँ पछिसम्म नै त्यो थियो अरे, त्यो झुप्रो जस्तै खालको नडुबेको यस्तो यता यता घाँस जस्तो उम्रेको नि यता कता भन्ने छ कि किंवदन्ती अनुसार चाहिँ।
हो चाहिँ रियल चाहिँ के हो तर किंवदन्ती अनुसार त्यस्तो रहेछ। परमेशले यस्तो यस्तो हामीलाई कुरा सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जय भोलेनाथ। कमल दह के भएको छ त? कमल दह वरिपरि पाइने चराचुरुङ्गीहरू रहेका छन्। भ्लग हेर्नको लागि हाम्रो च्यानल छेत्री भ्लग्स सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला हैन।
छेत्री ब्लग्सलाई चाहिँ सब्सक्राइब गर्नु होला, नगर्नु नबिर्सिनु नभुल्नु होला।
आजको भ्लग पनि यहीँ अन्त्येष्टि गर्दै फेरि फेरि भेट्नेछौँ भन्दै आजलाई यहीँ भेट्छौँ। हस्त, बाई बाई, नमस्ते, tata, see you soon, love you so much.